र आजभोलि अलिकति दुःखको कुरो चाहिँ घरमा झगडा भएछ, युट्युबमा देखिन्छ, त्यो दुःखदायी कुरो हो।
हजुर हजुर हजुर
अब घर झगडा गर्दा पनि एउटा सीमित हो कि असीमित भयो त्यो चाहिँ म जान्दिनँ होइन, किन गाउँमै उल्टिनु पर्ने, पुलिसै बोलाउनु पर्ने हुँदाखेरि अलिकति केही फरक पऱ्यो होला, नत्र घर झगडा त खासाखुसुक त पर्नै पर्ने, तर त्यसरी बाहिर चाहिँ आउनु नहुने थियो।
हजुर हजुर हजुर। नमस्कार दर्शकबिन, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानललाई र यति बेला म कार्यक्रम प्रस्तुता प्रवीण कोइराला उपस्थित भइसकेको छु र यति बेला हामी आइपुगेका छौँ। पक्कै पनि धेरै समयको ग्यापिङमा भनौँ अशोक दर्जीको घर बनिसकेको थियो अवस्था छ र यति बेला भुइँकटरको पनि धेरै मिडियामा चर्चा आइरहेको छ, घर कसरी बनिरहेको छ, कहाँ बनिरहेको छ भन्ने कुरा आइरहेको छ। त्यसै गरी भुइँकटरको घर पनि हामीले तपाईँलाई देखाउनको लागि यो भिडियो प्रस्तुत गर्दैछौँ र हाम्रो माझमा हुनुहुन्छ यतिखेर पक्कै पनि एकदमै समाजसेवी, घाम पानी नभनी खटिरहनु भएको छ, एकदम पसिना बगाइरहनु भएको छ, समाजसेवामा धेरै अगाडि बढिरहनु भएको हाम्रो महान पूर्ण वाइबाजी हुनुहुन्छ हाम्रो माझमा। उहाँलाई स्वागत गर्छौँ हामी। पूर्ण वाइबाजी, कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद। सर्वप्रथम त फनफनी इन्टरटेनमेन्ट र एनएससी इन्टरटेनमेन्टका प्रवीण कोइराला र सोनु भाइलाई धेरै धेरै धन्यवाद।
हजुर
आज यो हाम्रो घर भुइँकटरे घरको अन्तिम दिन हो मिस्त्रीहरूले काम गर्ने, र दसैँ पछाडि 5 दिन पछाडि चाहिँ उहाँ फेरि सुरु हुन्छ।
हजुर
आज हाम्रो बाहिरी चाहिँ सबै हामीहरू प्लास्टर गर्ने नै योजना छ, गरिसक्ने योजना छ। त्यस पछाडि दसैँ पछाडि हो हामीले सुरु गर्ने। र हाम्रो लक्ष्य तिहार अगाडि चाहिँ तिहार चाहिँ यहीँ भुइँकटरेको परिवारलाई मनाइदेऊ भन्ने हाम्रो ठुलो सोच छ।
हजुर हजुर हजुर।
पक्कै पनि हामी सक्षम हुन्छौँ होला।
म सुरुमै एउटा प्रश्न गर्न चाहन्छु, यो दसैँ तिहार होइन, सबै हाम्रो देश नेपाल सम्पूर्ण नेपाली दाजुभाइहरूको महान चाड हो, यसमा सबैजना घर परिवारमा रमिरहनु भएको हुनसक्छ होइन यतिखेर।
हजुर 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 हजुर
पक्कै पनि तपाईँ त्यस्तो अवस्थामा दसैँ तिहारको यस्तो माहौलमा पनि छोडेर अहिले भुइँकटरको परिवारलाई खुसी दिनको लागि यसरी दिनरात खटिरहनु भएको छ होइन, के छ यसमा तपाईँको भनाइ चाहिँ के लाग्छ?
हजुर। अब दसैँको कुरा आयो, सर्वप्रथम त जति पनि यो भिडियो हेर्ने महानुभावहरूलाई, स्वदेश तथा विदेश बस्नेहरूलाई 2075 सालको बडा दसैँको शुभकामना, साथै भाइहरूलाई पनि। र यो दसैँको कुरो आउँदाखेरि अब मेरो घर अब यहाँदेखि करिब करिब 4 किलोमिटर होला, अस्ति 7-8 किलोमिटर अशोक भाइकोमा जान्थेँ र मेरो नजिकै भएको हुनाले अब सबै किनमेल पनि बजारभित्रै बस्ने हुनाले त्यति आपत्ति परेको छैन, त्यति खासै छैन। अब खाना खान जान्छु, फेरि आउँछु, बेलुका जान्छु, बिहान हुन्छु र घर परिवारसँग त्यति आपत्ति छैन। दसैँ तिहार ठिकै छ, राम्रै हुँदैछ।
के छ, समय कतिको दिन सकिरहनु भएको छ अहिले चाहिँ घरमा?
होइन, अब घरमा समय त के दिनु छ र, मेरो घरको काम त अब प्राय प्राय छैन नै होइन।
हजुर
अब घरको सानोतिनो कामहरू अब छोरी र मिसेसले गरिहाल्नुहुन्छ, खाना पकाउने ओर्ने त्यति मात्रै हो, अरू काम त मेरो खासै छैन।
हजुर हजुर
बेगारी भन्दा पनि बेगारी चाहिँ होइन होइन, काम त गर्नै पर्छ र खात्रा खुद्रो काम गरेर म आफ्नो काम भ्याएर पनि यहाँ प्रशस्त समय दिन भ्याउँछु।
हजुर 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 हजुर। पक्कै पनि अशोकको त घर बनिसकेको छ यतिखेर, अशोकको परिवार नयाँ घरमा बसिरहनु भएको छ होइन।
हजुर
भुइँकटर अहिले त्यस्तो अवस्था, भुइँकटरको परिवार त्यस्तो अवस्थामा हुनुहुन्छ होइन, तपाईँले देखिरहनु भएको छ।
हजुर हजुर।
कसरी यो तपाईँहरूको योजना आयो कि यो भुइँकटरलाई पनि घर बनाइदिनुपर्छ भनेर कसरी योजना आयो तपाईँहरूको?
होइन, कुरो यो भुइँकटरेको कस्तो आयो, अशोकको कस्तो आयो भन्दाखेरि मैले बुझ्दै जाँदाखेरि यसरी नै मिडिया मार्फत गइयो, साथीभाइ मार्फत गइयो। एकदम गरिब अवस्थामा अशोक भाइको परिवार, भुइँकटरेको परिवार र पहिले अशोकसँग जोडिन पुग्यो। अशोकसँग जोडिन पुग्दाखेरि उहाँहरूको एक चप्परी जमिन पनि थिए नभएको पाएँ, एउटा आफ्नो निजी घर पनि नपाएको हुँदाखेरि उहाँ यिनीहरूको लागि पनि एउटा निजी घर, निजी जग्गा होस् भनेर त्यहाँ अभियान सुरु गरियो, सबै भएर सफल भयो। अनि अब सफल भयो। त्यस पछाडि अशोकको घर बनाउँदै जाने क्रममा त्यहाँ पनि एउटा गरिब भुइँकटरे, अशोकको मिल्ने साथी भुइँकटरे भेट भयो। त्यहाँदेखि त्यहाँका स्थानीयहरूले भने, बुढा दाइ तपाईँले केही गर्नुपर्छ यसको लागि पनि, यो पनि अति गरिब, यसको केही पनि छैन, अशोकको भन्दा पनि दयनीय अवस्था छ, बाबुआमा पनि रोगी छन्, आमा पनि अपाङ्ग जस्तो छ, यिनीहरूको बिजोग छ भन्दाखेरि अनि मिडिया लाँदै गयौँ र अनि लु सुरु गर्नु भन्दाखेरि अशोक भाइको घरको अन्तिम चरणमा पुगेपछि मैले के अरे सुरु गरे हो। सुरु गर्दाखेरि देश विदेशबाट, स्वदेशबाट विभिन्न दाताहरूले सपोर्ट गर्नुभयो। सपोर्ट हुँदाखेरि आज यो अवस्थामा आएको छ। उहाँहरूलाई धेरै धेरै अब हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यो गरिबको तर्फदेखि नै आशीर्वाद भगवान् मार्फत जाओस् भन्न चाहन्छु र उहाँहरूले गर्दाखेरि आज यो अवस्था भयो। अशोकको पनि उहाँहरूले नै गर्दाखेरि, दाताहरूले नै गर्दा र सर्वप्रथम चाहिँ म यसमा thanks चाहिँ मिडियालाई भन्छु, किनभने मिडियाले यसरी नदेखाइदिएको भए, यसरी संसार नफैलाइदिएको भए हामीले त्यहाँ रुँदा कराउँदा पनि केही हुनेवाला थिएन। र सर्वप्रथम त मिडियाकर्मीलाई, त्यस पछाडि दाताहरूलाई धन्यवाद दिन चाहन्छु।
पक्कै पनि कतिको सरसहयोग त आइरहेको छ देश विदेशबाट होइन, तपाईँले कतिको सहयोग पाउनुभएको छ यसमा यो घर बनाउनु?
होइन, यसमा धेरै नै सहयोग भन्नु पऱ्यो, आउँदैछ पैसा होइन। हामीसँग करिब करिब 11.5 लाख हाम्रो समितिमा जम्मा छ, त्यो धेरै सहयोग हो होइन।
हजुर हजुर
विभिन्न विदेशबाट दुःख गरेर 45, 50, 55 डिग्रीको घाममा 15-16 घन्टा खटेर आफ्नो आवश्यकतालाई पनि थाती राखेर उहाँहरूले नेपाली मन, नेपाली विचार भएको हुनाले, अब नेपालको माया हुनाले उहाँहरूले यो गरिबको लागि पठाउनु भएको हो।
हजुर
यसरी नै हामीले पनि एउटा कुरो अलिकति जोड्दै जाँदाखेरि यसरी नै हामीले नेपालमै बस्ने रहनेले पनि सक्षमले 5,000, 10,000, 2,000 दियौँ भने यहाँ घरबारविहीन कोही पनि हुँदैन। जग्गा है, एक कट्ठा जग्गा अथवा 10 धुर जग्गा र पहाडी क्षेत्रमा एक रोपनी जग्गा र घर त सबैको बन्ने थियो। तर अब त्यो सोच कहिलेदेखि हाम्रोमा आउँछ, त्यो आउँछ आउँदैन, त्यो चाहिँ अब पछिको कुराहरू हो है। यसरी आयो भने हामी सबै घरबार विहीन हुँदैनौँ।
हजुर। यो दमकदेखि कति टाढा छ यसलाई, कति?
यसलाई दमक नगरपालिकै भन्छन् होइन, उर्लाबारीको चाहिँ छेउ हो, ताराबारी चोक भन्छ तल, त्यहाँबाट 1.5 किलोमिटर जस्तो पिच रोड छ, त्यहाँदेखि पूर्व लागेपछि 100-150 फिट यो।
हजुर हजुर हजुर
अनि यहाँ स्कुल छ, यहाँ खोज्दै जाँदाखेरि उसको भाग्य होला एकदम राम्रो ठाउँमा परेको हामीले महसुस गरेका छौँ सबैले, अशोकको भन्दा पनि।
हजुर। अगाडि
अनि सँगसँगै यहाँ चाहिँ प्रवीण भाइ, यो चाहिँ हामीले एट्याच टोयलेट बाथरुम बनाउँदैछौँ।
पक्कै पनि। हजुर
यो चाहिँ अब माथि स्ल्याब हुन्छ, माथि टपमा स्ल्याब हुन्छ, अब उता टोयलेट हुन्छ, यता उता टोयलेट हुन्छ, यता बाथरुम हुन्छ, र एउटै ढोका हुन्छ, एट्याच भनौँ न।
हजुर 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 हजुर
त्यसकारण अब यो यता आउने हामीले योजना के गरेको थियौँ भने यहाँ पनि एउटा कोठा निकालेर भान्सा किचन निकाल्ने, तर हामीसँग पैसाको अलिकति अभाव होला जस्तो भएर भरे अधुरो पो रहला कि भनेर यसलाई हामीले स्टप गरेका छौँ।
हजुर हजुर
र त्यो हुँदाखेरि अब हाम्रो यो तिनवटा
हजुर
कोठाको या अब यो यसलाई किचन गरे पनि भयो, सिटिङ रुम गरे पनि हो। यो करिब करिब 14 बाई 11को छ।
हजुर
यो छ यतातिर बेडरुमै 11 बाई 13को छ होला सायद यो।
हजुर।
हुँदाखेरि अब हाम्रो यहाँ अलि अगाडिपट्टि एउटा रुम छ, यसलाई पनि यो रुम पनि बेडरुम हो।
अगाडिपट्टि। हजुर
अनि यो झ्यालमा चाहिँ हामी अहिले चलेको कहिले पनि केही पनि नहुने एल्युमिनियमको झ्याल लाउनेछौँ, ग्रिल लगाइदिनेछौँ, माथि ट्रसको छाना लगाइदिनेछौँ।
हजुर हजुर हजुर
ढोका अब हाम्रो फ्रेम भइहाल्यो, रेडिमेड ढोका ल्याएर लाउने।
हजुर
र घरको भोलि पर्सि दुईवटा बेड तिनवटा बेड ल्याइदिने, साधारण कपडाको के अरे डसनाहरू ल्याइदिने, कभर ल्याइदिने।
हजुर। सामानहरू उताको आउँछ कि आउँदैन?
उताको छैन सामान के आउँछ र, छैन छैन छैन, थालबटुको अलिअलि होला।
थालबोटकाहरू पनि छैनन्, केही छैन। हजुर
अनि यता हामीले किचनको लागि चाहिँ अब प्लास्टिकै भयो भने 3-4वटा 5-6वटा कुर्सी र टेबल प्लस किचन बनाइदिउँ।
हजुर। भनेपछि सबै नयाँ सामानहरू नै भित्रिन्छन् सबै यहाँ, उहाँको केही
नयाँ नयाँ सामान उहाँहरूको केही पनि छैन। यहाँ ग्यास चाहिँ जो छ त्यो ग्यास चाहिँ किन्नु पर्दैन, सिलिन्डर र ग्यास चाहिँ छ, अरू त सबै नयाँ गर्नुपर्ने अवस्था
हजुर हजुर। उहाँहरू अहिले के ग्यासै प्रयोग गर्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ?
छैन होला, उनीहरूले ग्यास चलाउनु जान्दैनन्। र अनि यो बरन्डा हुन्छ नि, यो करिब 14 फिटको लम्बाइ होला, 6 फिटको बरन्डा हुन्छ।
जान्नुहुन्न।
यहाँ यसो रेलिङ लगाइदिने, अगाडि यो कम्प्लिट अलिअलि गरिदिने।
हजुर
अब आर्थिक अब पैसा अनुसारको काम गर्नुपर्छ होइन।
हजुर।
त्यसो भए यो घर त एकदम मजबुत छ, किनभने यो कस्तो छ भने एक रडले जति पनि तराईमा बनेको घर, पहाडमा बनेको घर, आरसिसी यो तल हामीले लिन्डर बिम कसेका छौँ, अनि यहाँ माथि तल टाई बिम, माथि लिन्डर बिम वरिपरि कसेका छौँ र यति वाल र यो सबै लिन्डर बिम छ।
कतिको मजबुत होला यो घर? मजबुत छ। हजुर
अनि यसको 16 mm को 400 रड यो।
हजुर हजुर
अनि हामीले कस्तो गरेका छौँ भने मजबुतको लागि चाहिँ पहिले वाल लाएर अनि चाहिँ पिलरमा ढलाइ गरेका छौँ। त्यसो गर्दा प्रत्येक इँटालाई त्यो पिलरले समाएको हुन्छ।
हजुर
जस्तो पिलर लाएर वाल लाउँदाखेरि चाहिँ त्यो छुट्टा छुट्टै हुन्छ कि चिपिङ गर्नुपर्छ।
हजुर।
त्यसो हुँदाखेरि चाहिँ हामीले त्योभन्दा पनि राम्रो चाहिँ पहिले त्यो वाल लाएर अनि बिम के अरे पिलर चेपिदिँदाखेरि एकदम स्ट्रङ छ। यो चाहिँ अब भूकम्प रोधकै हो। पहाड तराईमा एक तले टिन लगाएको घर चाहिँ यसरी नै बन्छ।
पक्कै पनि अब यो भुइँकटर हाम्रो धिमाल भएको कारणले धिमाल जात समूहले चाहिँ कतिको सरसहयोग गर्नुभएको छ यस विषयमा चाहिँ?
ए उहाँ होइन, उहाँहरूले त गर्नुभएको छ, बिचराहरू आउनुहुन्छ, डेली आउनुहुन्छ, देख्नुहुन्छ, हेर्नुहुन्छ, सहयोग गर्नुहुन्छ। यहाँ स्थानीय भाइहरू जस्तो यहाँ 3 धुर जग्गा पनि धिमाल नारायण धिमाल भाइले नै यहाँ सहयोग गर्नुभएको छ होइन।
हजुर हजुर
3 धुर जग्गा, किनभने महँगो ठाउँमा 3 धुर भने 2.5 लाख समथिङ 2,25,000 त उहाँले सहयोग गर्नुभएको छ यहाँ।
हजुर।
र यहाँ अब गिटी बालुवा चाहियो भने क्रसरतिर कुदिदिनुहुन्छ, जताततै मिस्त्री खोजिदिनुहुन्छ, सबै गरिदिनुहुन्छ। यहाँको धिमाल परिवारहरूले, यहाँ छरछिमेकमा हुनेहरूले सबै जात जातिले सहयोग गरेका छन्। धिमाल केन्द्रीय धिमाल परिषदका पनि आउँछन्, हेर्छन्, ए हाम्रो भुइँकटरे घर बन्दै रहेछ, राम्रो छ, बनाउनु होला भन्छन्, सहयोग गरिराखेका छन् धेरै।
के छ अब यो त तपाईँले तिहारसम्म हामी दिइसक्छौँ भन्नुभएको छ तपाईँले होइन, लक्ष्य बनाउनु भएको रहेछ।
हाम्रो लक्ष्य चाहिँ हो। हजुर,
अब त्यस पछाडिको तपाईँको योजना चाहिँ के छ? अब अशोक पनि बनाइदिनु भयो, एउटा अर्को भुइँकटर भाइ थियो उहाँको पनि कम्प्लिट गरिदिनु भयो तपाईँले होइन।
हजुर हजुर हजुर।
यो एउटा ठुलो हाम्रो कसैले पनि गर्न नसक्ने काम तपाईँले गरेर देखाउनु भएको छ।
होइन, यो गर्न सकिन्छ, तर सबैको सपोर्ट हुन्छ, गर्न सबैले सकिन्छ, सपोर्ट चाहिन्छ र भित्र दिल चाहिन्छ क्या, आत्मा चाहिन्छ, सबै त्योभन्दा नै सबैभन्दा ठुलो चाहिँ त्यही हो।
सपोर्ट चाहिन्छ। हजुर, त्यो हजुर हजुर त्यो सबैसँग त्यो हुँदैन त्यो, तर हामीले पाएका छौँ।
हुन्छ नि, भएर होइन, सबैसँग हुन्छ, तर भ्याउनु नभ्याउनु भन्ने कुरो मात्रै, किनभने सबैसँग भएर नै यो आर्थिक सङ्कलन भएको हो।
हजुर। तर तपाईँ यसरी दिनरात यसरी परिवारलाई पनि छोडेर यसरी दिनरात खटिनु भएको छ, त्यो त तपाईँको एउटा ठुलो योगदान छ नि त।
होइन, एउटा कुरो के भने अब चाहिँ मैले यो उमेर पनि भयो, हङकङ जस्तो ठाउँ 6-7 लाख महिनाको कमाउने 2 वर्ष भइसक्यो छोडेर आएको।
हजुर
यस्तै सानोतिनो समाजसेवा कसैले जिम्मेवारी कोही मित्रहरूले दियो भने त्यो पक्कै पनि भोलि पनि गर्छु।
हजुर
छन् त एक दुईवटा योजनाहरू छ होइन, उर्लाबारीतिरै छ, र त्यस्तो पऱ्यो भने म गरिहाल्छु।
हजुर
त्यो नै भन्दैन, म जब हिँड्न सक्ने डुल्न सक्नेसम्म र खाना पुग्न सम्ममा चाहिँ म पक्कै पनि गर्छु, समाजसेवै गर्छु भन्ने नै सोचले आएको।
हजुर हजुर। समाजसेवा गर्दा के छ आफूलाई कस्तो अब कस्तो महसुस हुँदो रहेछ?
यस्तो गौरव हुँदो रहेछ कि यो समाजसेवा गर्दै यो घाम पानी केही लाग्दैन मेरो भाइ, किनकि जति काम गर्दै गयो त्यति हौसला बढ्दै जान्छ, अनि बाहिरबाट सहयोग त्यत्तिकै आउँछ, पूर्णजी राम्रो गर्नुभयो भन्छ, के गर्नुभयो भन्छ, हामी छौँ भन्नुहुन्छ।
लाग्दैन।
उहाँहरूको हौसला जुन पनि छ, माया र हौसलाले गर्दाखेरि म त्यो थिङ्किङ गरिबस्छु, यो घामसाम मलाई हुँदैन।
हजुर
अनि म यहाँ आएर गर्छु, गर्दाखेरि एकदम हौसला बढ्छ, एकदम आफूले केही गरेको ठिकै रहेछ भन्ने महसुस हुन्छ।
हजुर।
र जुन दिन हामी यो हिसाब किताबको पारा के अरे सबै डिटेलमा हामी गर्छौँ होइन, पारदर्शी गर्छौँ र घर सक्छौँ, त्यो दिन सबैको सन्तुष्टि भयो भने त्यतिखेर अनि धेरै आनन्द हुन्छ।
भनेपछि अब तपाईँ अब आफूले चाहिँ मूल्याङ्कन गर्दाखेरि अब पूर्ण वाइबा पहिले समाजसेवा गर्नुभन्दा अगाडिको पूर्ण वाइबा र यदि समाजसेवी गर्दै गर्दाको पूर्ण वाइबामा के फरक पाउनु भएको छ आफूले चाहिँ?
होइन, अलिकति फरक चाहिँ अब सोधे यहाँ चाहिँ हो भने त पहिले र अहिलेको केही फरक छैन, तर जति पनि विदेशमा रहनुहुने, अलि टाढा रहनुहुने मित्रको लागि त म फरक पाउँछु, किन उहाँहरूले चिन्नुभएको थिएन, उहाँहरूले विश्वास गर्नुभएको थिएन, मैले उहाँहरूको अनुहार देखेको छुइनँ, उहाँहरूले यति सपोर्ट गर्नुहुन्छ, यति माया गर्नुहुन्छ, एउटा माया ममता एउटा विश्वासले नै यो घर बन्न सकेको हो।
हजुर हजुर। चिन्नु भएको छ। हजुर हजुर हजुर।
त्यसो गर्दा फरक देखेको छु।
हजुर। पक्कै पनि अब अशोकको घर बनाइसक्दाखेरि उहाँहरूको परिवारसँग कतिको तपाईँ गइरहनुहुन्छ घर हेर्न, कस्तो छ के छ भनेर होइन, टङ्कजीहरूसँग कतिको कुराकानी गर्नुहुन्छ तपाईँ?
टङ्क भाइसँग त त्यति कुरा भएको छैन। घर हेर्न त अस्ति बिमारी हुँदाखेरि म गएको थिएँ, त्यस पछाडि यतैतिर लागेँ होइन, दुनियाँ सामानहरू किन्नु दौडधुप गर्नुपर्छ।
हजुर
र आजभोलि अलिकति दुःखको कुरो चाहिँ घरमा झगडा भएछ, युट्युबमा देखिन्छ, त्यो दुःखदायी कुरो हो।
हजुर हजुर हजुर
अब घर झगडा गर्दा पनि एउटा सीमित हो कि असीमित भयो त्यो चाहिँ म जान्दिनँ होइन, किन गाउँै उल्टिनु पर्ने, पुलिसै बोलाउनु पर्ने हुँदाखेरि अलिकति केही फरक पऱ्यो होला, नत्र घर झगडा त खासाखुसुक त पर्नै पर्ने, तर त्यसरी बाहिर चाहिँ आउनु नहुने थियो, उहाँहरूले नि बाहिर आउने गरी झगडा गर्नु नहुने थियो।
हजुर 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 हजुर
त्यसो हुँदाखेरि अलिकति दुःखको कुरो छ। अब आज यो हाम्रो पनि यहाँ अन्तिम दिन, मिस्त्रीहरूको अन्तिम दिन, यो बडा दसैँ चाहिँ अब सबैले मान्ने महान चाड हुँदाखेरि उहाँहरू पनि जानुहुन्छ।
हजुर हजुर।
5 दिन पछाडि उहाँहरू फेरि सुरु गर्नुहुन्छ र हामी यो घरको पनि त तिहार अगाडि सार्ने नै योजना छ।
ओके, थोरै भए पनि हामीलाई समय दिनुभएको छ तपाईँले, यति धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई र आउँदै गरेको विजय दशमीको पनि शुभकामना दिन चाहन्छु तपाईँलाई।
यहाँ भाइहरू दुवैलाई पनि, प्रवीण कोइराला र सोनु लिम्बू भाइलाई पनि धेरै धेरै धन्यवाद। फनफनी इन्टरटेनमेन्ट र NSE entertainment आएर यहाँको वस्तुस्थिति संसारमा पुर्याइदिनु भयो, प्रत्येकको नजरमा देखाइदिनु भयो, वास्तविक कुरा बताइदिनु भएको हुँदाखेरि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
पक्कै पनि हाम्रो मिडियाले चाहिँ तपाईँलाई समाजसेवीबाट अझै अगाडि बढेको देख्न पाऊँ। धन्यवाद।
धन्यवाद। यहाँहरूको सहयोग भयो भने, सहयोग सुझाव भयो भने पक्कै पनि म मेरो पाइला चलुन्जेलसम्म समाजसेवा नै गर्ने योजना छ।
हजुर,
धन्यवाद, धन्यवाद सबैलाई।
हस् त, हस्, धन्यवाद।